यसरी पूजाको सामान लिएर हामी चाहिँ मन्दिरतर्फ अहिले प्रवेश गर्दैछौँ। यसरी देख्न सक्नुहुन्छ। हामी चाहिँ दुईजना बुढाबुढी अहिले हामी चाहिँ गएर हामी दुईजना चाहिँ अहिले पाथिभरा मन्दिर जाँदैछौँ। बिच बाटो अहिले फलैचामा छौँ। पूजाको सामान यसरी बोकेर हामी हाम्रो यात्रा मनोकामना पुरा गर्नका लागि अघि बढ्दैछौँ। मलाई टच गरेन भने हल्लिँदैन क्या, खुल्ला। त्यही भने होइन,
होइन। यहाँ फोटो खिच्ने भने टिपेर लानु दिन्छ, टिपेर लाने, टिपेर लाने।
बोका गर्ने गुराँस भनेको हेर्नका लागि आँखाहरू देखाऊ, यो भिरहरू तलतिर देखाऊ,
म त अगाडिको मात्रै गरेको छु है, पछाडि छ कहीँको गरेको छुइनँ।
यतातिर अगाडिको देखाऊ, यो पाखा देखाऊ, यति राम्रो हाल्नु
इलाममा पनि छ।
हेलो बुढी, हामी चाहिँ यस बेला पाथिभरा मन्दिर जाँदैछौँ।
हेरिरहेको छु मलाई पछि पछि आउनु के भन्नु तिमीले?
उसको हातमा चल्नुपर्छ हामी।
यस्तै हो कि शीतलै शीतल पुग्छ क्या परेन। उडान एकदम टिकटक भाइरल छ त।
हामीले सबै एक नासमा हिँड्न सक्छौँ।
यहाँ चाहिँ यसरी नेपाली नाम भाँच भन्ने रहेछ। यसको रुखहरूलाई यसरी सामुदायिक वनले चाहिँ नामाकरण गरेको पाइन्छ। यहाँ माथि चाहिँ देख्न सकिन्छ लालीगुराँस टिप्न मनाइ छ पाथिभरा। यो माता व्यवस्थापन समितिले बोर्डहरू टाँगेको देख्न सकिन्छ। यसरी हामीले पाथिभरा मन्दिर जाँदाखेरि बाटाहरू सुन्दर देख्न सकिन्छ। हामी चाहिँ दुईजना, मेरो जीवनसाथी श्रीमती सपना राई र म चाहिँ अहिले पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। अब हामीले 10 मिनट जति समय लाग्छ भन्ने स्थानीयवासीबाट आएको हुनाले हामी चाहिँ यसरी शीतल शीतलको बाटो रहेछ हिँड्न सकिने। तपाईँहरू पनि आउनुहोला, यसरी दर्शन गर्न सकिन्छ। फोकस, यो फोकस ऊ त्यो लक भइरहेको। हामी यहाँ कहाँ आइपुगेको छ भन्दाखेरि बिच बाटोमा आइपुगेको छ। वे टु पाथिभरा मन्दिर, पाथिभरा जाने बाटो 30 मिटर पार्किङसम्म भनेको छ। यहाँ बोर्ड टाँगेको रहेछ। 30 मिटर पैदल यात्रा सहयोगी संस्था साँगुरी गढी गाउँपालिका भनेको। यसरी हाम्रोतिर चाहिँ देख्न सकिन्छ। यसरी बनाउँछ। यसरी विभिन्न बाटाघाटामा जस मान्छेलाई हिँड्न बस्नका लागि चाहिँ सुविधायुक्त उपयुक्त तापक्रममा रहेको यस पाथिभरा माताको दर्शन गर्न जाँदाखेरि यसरी बिच बिच बाटोमा यसरी फलैचालो राखेको देख्न सकिन्छ। यहाँ सो हाम्रो भाषा यो यसरी मान्छेहरू यहाँ माथि यहाँ यसरी सूचना टाँसिएको देख्न सकिन्छ। बोट बिरुवा काट्न पाइँदैन, पाथिभरा माता व्यवस्थापन समितिले यसरी टाँगेको देख्न सकिन्छ। हामी चाहिँ यसरी हाम्रो यात्रा अगाडि बढिरहेछ। विभिन्न रुखहरूको यहाँ नेपाली नामहरू, यसको वैज्ञानिक नामहरू, अनि यो कुन ग्रुपमा पर्दछ, यसको फ्यामिली परिवारको बोर्डहरू टाँगेको देख्न सकिन्छ। हामी चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेछ। यहाँ माथि एउटा नोटिस देख्न सक्नुहुन्छ, लाली गुराँस टिप्न मनाही छ, पाथिभरा माता व्यवस्थापन समिति भनेको छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसरी देख्न सक्नुहुन्छ विभिन्न यहीँ मन्दिरहरू जाने बाटोमा यस्तो सुन्दर बनाएको देख्न सकिन्छ। विभिन्न यहाँ पाखाहरू यसरी देख्न सकिन्छ। दृश्यहरू निहाल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसरी ल
आगो लागि भयो।
राम्रो पो छ त, यस्तै यस्तै पुगिने हो क्या माथिसम्मै। बाटोघाटो एकदम राम्रो सुन्दर होइन, देख्न सकिन्छ। प्राकृतिक दृश्यहरू विभिन्न यहाँ डाँडा काँडा थुम्का थुम्कीहरू देख्न सक्नुहुन्छ। यी माथि डाँडाहरू यस्ता छन्। हामी चाहिँ यस बेला बिहानै धरान 15बाट हिँडेको, अब आफ्नै गाडीमा सवार हुँदै यहाँ माथितिर चाहिँ डढेलो लागेको रहेछ अस्ति। यहाँ यस्ता दृश्यहरू देख्न सकिन्छ। प्राकृतिक दृश्य अहिले वसन्त ऋतुको आगमनसँगै विभिन्न बोट बिरुवाहरूले आफ्नो पातहरू पलाउन, मुना पलाउन लागेको यहाँ दृश्य देख्न सकिन्छ। विभिन्न यहाँ स्थानहरूमा पाथिभरा माता जाने बाटोमा, मन्दिर जाने बाटोमा विभिन्न ठाउँहरूमा यसरी आफ्ना बुवा आमाहरूको स्मृतिमा यसरी फलैचाहरू निर्माण गरेको देख्न सकिन्छ। विभिन्न रुखहरूमा यहाँ डोरो टाँगेर आफ्नो एउटा संस्कारलाई, नेपाली संस्कारलाई चाहिँ यसरी झल्काएको देख्न सकिन्छ।
त्यस्तो थियो कालो हो।
यही बाटै बाटो पुग्छ, हिँड न हिँड।
यता पनि जाने।
हो, त्यो मासतिर होइन, मासतिर जाने माथि त्यो ऊतिर हिँड्ने, पहाडतिर हिँडेको होला। यसरी नै हामी पुग्न सकिन्छ।
फुलेको छ।
यहाँ लाली गुराँसहरू पनि विभिन्न थरीका लाली गुराँसहरू फुलेको हामीले देख्न सक्छौँ। यहाँ व्यवस्थापन समिति पाथिभरा माता व्यवस्थापन समितिले चाहिँ विभिन्न ठाउँहरूमा फोहोर मलाई भनेर डस्टबिनहरू राखेको देख्न सकिन्छ।
उसले जाऊ न बाह्र
हामीले चाहिँ यस बेला माथि मन्दिर पुग्न लागेको छौँ। यहाँ मासतिर यसो देख्न सक्नुहुन्छ लाली गुराँस। यो पाथिभरा माता जाने बाटोको विभिन्न ठाउँहरूमा चाहिँ लाली गुराँस फुलेको हामीले प्रत्यक्ष देख्न सकिन्छ। यहाँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। विभिन्न ठाउँहरूमा यसरी निर्माण गरेको छ।
क्याप्टेन भनेको के हो? क्याप्टेन हो।
हेलो, हाई दर्शक, नमस्ते। म रोशन हतुवाली। यस बेला चाहिँ हामी पाथिभरा माता दर्शन गर्न जाँदैछौँ। हाम्रो पूजा सामग्री यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अब 30 मिनट जतिमा पुग्छौँ भन्ने यहाँ कुरा आएको छ। अब अगाडि हाम्रो यात्रा यसरी बढ्दैछ। तपाईँहरू पनि पाथिभरा माता दर्शन आफ्नो मनोकामना पुरा गर्नका लागि दर्शन गर्न सक्नुहुनेछ। मेरो चाहिँ यो दोस्रो पाथिभरा माता दर्शन गरेको दोस्रो सौभाग्य मिलेको छ। तिम्रो मोबाइलबाट खिच्नु मिल्दैन होइन?
ऐसेलु पाक्यो।
यहाँ विभिन्न ठाउँहरूमा जाने बेलामा यहाँ ऐसेलु पनि पाकेको देख्न सक्नुहुन्छ। गाई चाहिँ यहाँ हेर्नु होला है, यस्तो सुन्दर ऐसेलु पाकेको देख्न सकिन्छ। मेरो श्रीमती चाहिँ यहाँ हाँस्दै अगाडि बढेको देख्न सक्नुहुन्छ है। यस्तो खुसी छिन् है मेरो श्रीमती चाहिँ। मलाई कति माया गर्छ बुढी, कस्तो खोइ धेरै भने कति हो त, खोइ चुप्पै गर्दैन मलाई, खोइ चुप्पा त। Thank you. चाहिँ हाम्रो यात्री हामी चाहिँ दुईजना अहिले चाहिँ पाथिभरा माताको दर्शन गर्न अघि जाँदैछौँ। यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ पछाडिको हाम्रो दृश्यहरू। यस्तो वसन्त ऋतुको आयामसँगै विभिन्न बोट बिरुवाहरू नयाँ पालुवा पलाएको देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ विभिन्न स्थानहरूमा। अहिले हामी चाहिँ यस बेला यहाँ पाथिभरा माताको दर्शन गरिसके पश्चात पाथिभरा मन्दिरको दर्शन गरिसकेपछि हामी चाहिँ फेरि पूर्ण धरानतर्फ हाम्रो अब प्रस्थान गर्नेछौँ। यस बेला चाहिँ हामीले पूजा गरिसकेपछि अब हाम्रो यात्रा चाहिँ हाम्रो चाहिँ धरान 15सम्म पुग्नुपर्नेछ। हामी चाहिँ यस बेला पूजा गरिसके पश्चातको यो चाहिँ सुन्दर दृश्यहरू, यस बेला घाम अलिअलि लागेको छ है, यसरी देख्न सक्नुहुन्छ। यसरी सुन्दर दृश्यहरू निहाल्न सकिन्छ। विभिन्न स्थानहरूमा मैले चाहिँ के देखेको छु भन्दाखेरि पानी चाहिँ खाएर यहाँ पानीको चाहिँ बोतलहरू चाहिँ जताभावी फालेको पनि देख्न सकिन्छ कि यस्ता चाहिँ नगरिदिनु होला भक्तजनहरूले। हाम्रो मन्दिरलाई चाहिँ सुन्दर बनाउन हामी सभ्य समाज निर्माण गर्नका लागि तपाईँ हाम्रै भूमिका रहेको हुन्छ। व्यवस्थापन समितिले यति धेरै विभिन्न स्थानहरूमा नोटिसहरू टाँसेको हुनाले यसलाई चाहिँ सबैले ख्याल गरिदिनु होला। विभिन्न स्थानहरूमा सभ्य समाज सभ्य नागरिक बन्नका लागि हाम्रो व्यक्तिबाट सुरुमा पहल गर्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक नागरिकहरू यस पाथिभरा माता दर्शन गर्ने आउने हाम्रो भक्तजन श्रद्धालुहरूले चाहिँ यसो नगरिदिनु होला भन्ने मेरो अनुरोध हो।